प्रिय मित्रहरू, साथै सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, प्रभु येशू ख्रीष्टको अत्यन्तै उचालिएको अनि महिमित नाउँमा प्रेमी जय मसीह। म आज तपाईहरूको समक्षमा एउटा विशेष विषयलाई लिएर आइरहेको छु। अर्थात् हाम्रो एपिसोडको चौथो सब्जेक्टलाई मैले तपाईहरूको सामने बताउन गइरहेको छु कि परमेश्वरको वचन बाइबलमा प्रभु येशू ख्रीष्टको विषयमा के भनिएको छ, अर्थात् बाइबलको भविष्यवाणीमा पुरानो नियमको पुस्तकमा प्रभु येशू ख्रीष्टको विषयमा के बताइएको छ, यस विषयमा आज मैले केही प्रश्न पार्ने प्रयास गरिरहेको छु, ताकि मानिसहरूको मनस्पटलबाट एउटा क्वेसन हटेर जाओस् कि मानिसहरूको प्रभु येशू ख्रीष्टप्रतिको बुझाइ स्पष्ट हुन सकोस्। किनभने धेरै मानिसहरूले प्रभु येशू ख्रीष्टको विषयमा धेरै तर्क वितर्क गर्ने गर्दछन् या उहाँलाई अनन्तको परमेश्वर भनेर चिन्न सक्दैनन्, या त प्रभु येशू ख्रीष्टको सुरुवात अनन्तदेखि थियो यस विषयमा मानिसहरूसँग प्रष्ट बुझाइ छैन। यसै कारण 2025 साल पहिलाको यो इतिहासलाई हामीले हेर्दा हुँदी कतिलाई लाग्छ सायद येशू ख्रीष्ट 2025 वर्ष अगाडि उत्पन्न हुनुभएको व्यक्ति हुनुहुन्छ या संसारमा जन्मिएको व्यक्ति हुनुहुन्छ, त्योभन्दा अगाडि उहाँको अस्तित्व छ भन्ने विषयमा धेरैलाई थाहा छैन। तर परमेश्वरको वचनमा हामीले देख्दा हुँदी या परमेश्वरको वचनबाट हामीले बुझ्दा हुँदी उहाँ प्रभु येशू ख्रीष्टलाई अनन्तका पुत्र भनेर भनिएको छ। परमेश्वरको त्रिएकत्वमा अर्थात् परमेश्वरको त्रिएकत्वका दोस्रा व्यक्ति जो पुत्र हुनुहुन्छ, स्वयं परमेश्वर, पुत्र परमेश्वर, आजभन्दा 2025 वर्ष लगभग पहिला मानिस बनेर संसारमा आउनुभयो र मानिसहरूका पापहरूका निम्ति छुटकाराको प्रायश्चितको दाम उहाँले तिरिदिनु भयो। अब क्रिस्चियनिटीको सम्बन्धमा हामीले कुरा गर्नुपर्दा यो 2025 वर्षको इतिहास हामीले देख्छौँ। त्योभन्दा अगाडि क्रिस्चियनिटी थियो? यो जुन आज हामीले देखिरहेको क्रिस्चियनिटी थिएन। जुदाइजमको विषयमा हामीले देख्दछौँ, त्यो अहिले पनि छ, त्यो समयमा पनि थियो। यो जुदाइजम कुनै धर्म होइन, तर बाइबलको पुरानो नियमको व्यवस्था हो र त्यस व्यवस्थामा आधारित जुदाइजम अर्थात् यहुदी धर्म भनेर जो संसारमा चिनिन्छ, यसरी मानिसहरूले बुझ्ने गरेका छन्। तर प्रभु येशू ख्रीष्टको अस्तित्व त्यस जुदाइजमभित्र प्रष्ट रूपमा देख्न सकिन्छ। तर क्रिस्चियनिटी के हो त? 2025 वर्ष अगाडि सुरु भएको एउटा धर्म हो? त्यसरी बुझ्यौँ भने हामी गलत हुन्छौँ। यो 2025 वर्ष अगाडि सुरु भएको धर्म होइन। अर्को शब्दमा भन्नुपर्दा क्रिस्चियनिटी चाहिँ धर्म नै होइन। यो त परमेश्वरले मानिस जातिको निम्ति गरिदिनु भएको अवलम्बनको सत्यको प्रबन्ध हो, अर्थात् विश्वासद्वारा पाइने छुटकाराको प्रबन्ध हो। परमेश्वरले प्रभु येशू ख्रीष्टमा मानिस जातिको निम्ति छुटकाराको प्रबन्ध गरिदिनु भएको छ। त्यो छुटकाराको विषयमा पुरानो नियममा धेरै ठाउँमा यो कुरा बताइएको छ। त्यसै कारण आज मैले 2025 वर्षभन्दा अगाडिका कुराहरू अर्थात् बिसीका कुराहरू मैले गर्न गइरहेको छु, बिफोर क्राइस्टका कुराहरू, अर्थात् प्रभु येशू ख्रीष्ट संसारमा आउनुभन्दा अगाडि उहाँको अस्तित्वको विषयमा परमेश्वरको वचन बाइबलले के भन्दछ, उहाँको विषयमा वचनले के बताउँदछ, यस कुरालाई सम्पूर्ण मानिसले बुझ्नु जरुरी छ। आज कतिपय क्रिस्चियन मित्रहरूले पनि यस सत्यको विषयमा उनीहरूले जान्दैनन् होला। 2000 लगभग वर्ष अगाडि सुरु भएको एउटा धर्म होला, त्योभन्दा अगाडि धेरै धर्महरू थिए भनेर मान्छेले भन्छन्। तर बाइबल अनुसार भन्नुपर्दा सनातनका परमेश्वर भनेर चिनिनुहुने परमेश्वर, अनन्तका परमेश्वर भनेर चिनिनुहुने परमेश्वर, उही परमेश्वरका पुत्र अर्थात् अनन्तका पुत्र प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। परमेश्वरका पुत्र हुनुहुन्छ, मानिसका पुत्र भएर संसारमा आउनुभयो। यसै कारण उहाँ संसारमा आएपछि उहाँले गर्नुभएको प्रबन्धमा क्रिस्चियनिटी सुरु भएको हो। यसै कारण प्रेरितको पुस्तकमा क्रिस्चियनिटीको विषयमा चाहिँ बताइएको छ कि कसरी यो कुरा सुरु भयो। यसलाई चाहिँ बाइबलले राखेको नाम नभएर एन्टियोकमा भएका मानिसहरूले राखिदिएको नाम हो। त्यसै कारण प्रेरितको पुस्तकमा भनिएको छ कि एन्टियोकमा नै पहिलो पटक उनीहरू क्रिस्चियन कहलाइए, अर्थात् उनीहरू क्रिस्चियन या कसैले इसाई भनेर भन्छन्। पहिलोचोटि एन्टियोकमा यिनीहरू इसाई अर्थात् क्रिस्चियन भनेर उनीहरू कहलाइए। यो चाहिँ कसले यो नाम राखिदियो? तिनीहरू जो एन्टियोकवासी थिए, अन्ताकिया भनेर जसलाई हिन्दीमा यो शब्दको उच्चारण लेखिएको छ, उनीहरूले यसलाई त्यहाँ भएका मानिसहरूले अर्थात् पावल, बर्नबास लगायतका मानिसहरूले जो ख्रिस्टलाई प्रचार गरे अनुसार त्यहाँका ख्रिस्टलाई अवलम्बन गर्ने मान्छेहरूमा त्यो प्रचार गरेका गुणहरू मानिसहरूले देखे अनि मानिसहरूले भने यिनीहरू त क्रिस्चियन हुन् अर्थात् ख्रिस्ट लम्बीहरू हुन्, यिनीहरू ख्रिस्टलाई अपनाउने ख्रिस्टका अनुयायीहरू हुन् भन्ने उनीहरूले भने। गलत नाम उनीहरूले राखेनन्, सही नाम उनीहरूले राखे। त्यसै कारण आज हामी क्रिस्चियन भन्नको निम्ति हामी अकमकाउँदैनौँ अर्थात् क्रिस्चियन भन्नको निम्ति हामीलाई आपत्ति हुँदैन, किनभने अरूले राखिदिएको नाम भए तापनि यो गलत नाम होइन, किनभने हामी ख्रिस्टका अनुयायीहरू हौँ। हामीले ख्रिस्टलाई अवलम्बन गर्छौँ र ख्रिस्टको हामीले अनुसरण गर्छौँ। अब यो ख्रिस्ट शब्द मैले पहिला पनि बताएको छु। ख्रिस्ट भनेको चाहिँ अभिषिक्त जन अर्थात् एनोइन्टेड वान हुन्छ, जो मानिसहरूका छुटकाराको निम्ति प्रायश्चित स्वरूप परमेश्वरबाट एनोइन्ट गरिएका एक व्यक्ति जो ख्रिस्ट हुनुहुन्छ, अर्थात् जसलाई हामीले मसीह भनेर पनि हामीले चिन्ने गर्दछौँ। अब उहाँको जन्म, उहाँको मिनिस्ट्री कार्यकाल र उहाँको मृत्यु र उहाँको रिजरेक्सन अनि उहाँको फेरि आगमन, यी यावत विषयमा प्रभु येशू ख्रिस्ट संसारमा आउनुभन्दा धेरै पहिलादेखि बताइएको थियो। त्यही पहिले बताइए अनुसार उहाँ संसारमा आउनु भएको हो। त्यसै कारण क्रिस्चियनिटीको सुरुवातको विषयमा हामीले कुरा गर्नुपर्दा हामी सुरुमै जान्छौँ। मानिस जातिको इतिहास, मानिस जातिको सृष्टिसँग यो कुरा के गरेको छ, जोडिएको छ। त्यसै कारण आदम क्रिस्चियनिटी भन्दा अलग राखेर हामी आदमलाई हेर्दैनौँ, अब्राहमलाई हामी अलग राखेर हामी हेर्दैनौँ, किनभने बाइबलमा आदमको 10 पुस्तापछि नुह, नुहको 10 पुस्ता पछाडि अब्राहमलाई हामी देख्छौँ भने अब्राहमलाई विश्वासका पिता भनेर सम्बोधन गरिएको छ। अनि नयाँ नियमको जुन पनि वास्तविकता छ त्यो चाहिँ विश्वासको जगमा चाहिँ उभिएको छ। अनि विश्वासका पिता भनेर अब्राहमलाई चिनिन्छ, जसलाई संसारको मुस्लिम जगतले पनि चिन्छ इब्राहिम भनेर, अनि क्रिस्चियन जगतले पनि चिन्छन् अब्राहम अर्थात् इब्राहिम अब्राहम भनेर, अनि यहुदी जगतले पनि चिन्छन् अब्राहम भनेर। त्यहाँ पुग्दाखेरि बहुसंख्यक मान्छेले अब्राहमलाई संसारको बहुसंख्यक मानिसहरूले अर्थात् ठुलो प्रतिशतले, बहु प्रतिशतले अब्राहमलाई चिन्छन् र अब्राहमको इतिहासको विषयमा चर्चा गर्छन्, अब्राहमको इतिहास जान्दछन् भने अब त्योभन्दा पनि अगाडि हामी गयौँ भने आदम सृष्टिका पहिला मान्छे हुन्। त्यतिखेरदेखि नै उनी पापमा पतन भएदेखि नै मसिहको चर्चा गरिएको छ। यसै कारण उहाँको पहिला बर्थको विषयमा गरेका भविष्यवाणीलाई हामीले हेऱ्यौँ भने उहाँको जन्मको विषयमा आदम पापमा पतन भएर गइसके पश्चात, तपाईँ हाम्रा आदि माता र पिता आदम र हव्वा पापमा पतन भएर गइसके पश्चात उनीहरू जो श्रापित भएर गए, उनीहरूको श्रापसँगै परमेश्वरले एउटा आशा राखिदिनु भयो। त्यो आशा चाहिँ स्त्रीबाट जन्मिने सन्तान, त्यसकारण जसलाई चाहिँ वुमन सिड भनेर भनिएको छ, अर्थात् स्त्रीको सन्तान भनेर नामाङ्कन गरिएको छ। यो स्त्रीको सन्तान भनेर जहाँनिर नामाङ्कन गरिएको छ, यो चाहिँ ख्रिस्टको विषयमा थियो, अर्थात् येशू मसीहको विषयमा थियो यो चाहिँ, जसको विषयमा उत्पत्तिको पुस्तक 3 अध्यायको 15 पदमा बताइएको छ कि कसरी स्त्रीको सन्तान जो स्त्रीबाट पैदा भएर संसारमा आउनेछ, उसको सन्तानले एउटा सिङ्गुलर शब्द त्यहाँनिर प्रयोग गरिएको छ, सिड भनेर। सिड छैन, सिड।
उनको सन्तानले साँपको टाउको अर्थात् शिर कुल्चिनेछ अनि साँपले स्त्रीको सन्तानको कुर्कुच्चा अर्थात् एडी डस्नेछ। यसको मतलब प्रभु यीशु मसीह संसारमा आएर शैतानका क्रियाकलापलाई ध्वस्त पार्ने कुरा, अर्थात् शैतानले मान्छेलाई बहकाएको अवस्थादेखि मृत्युको लिडर भनौँ न, मृत्युमा मानिसलाई मृत्युमा लान बाध्य पार्ने मृत्युको कर्ता शैतानलाई नाश पार्नु अनि उसलाई नाश पार्ने क्रममा उहाँको कुर्कुच्चा पनि डसिनु। यसको मतलब उहाँको मृत्यु पनि आवश्यक। साँपको मृत्यु, साँपको डसाइले मृत्युलाई सङ्केत गर्छ। यसै कारण प्रभु यीशु मसीहको कुर्कुच्चा डसिनेछ भन्ने विषयमा गरेको यो भविष्यवाणी थियो। यसको मतलब प्रभु यीशु मसीहको क्रुसिफिक्सनको विषयमा कुरा गरिएको थियो। प्रभु यीशु मसीह क्रुसमा टाँगेर मर्ने विषयलाई चाहिँ त्यहाँनिर सङ्केत गरिएको थियो, जसको विषयमा गलातीको पुस्तक नयाँ नियममा 4 अध्यायको 4 पदमा हामीले कुरा गऱ्यौँ भने त्यहाँनिर जब समयको पूर्णतामा स्त्रीबाट जन्मिएको भएर मेड अफ अ वुमन भनिएको छ, स्त्रीबाट जन्मिएको भएर उहाँ संसारमा आउनुभयो, व्यवस्थाको अधीनतामै उहाँ जन्मिनुभयो भनेर त्यहाँ बताइएको छ। अब फेरि हामीले पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 8 पदमा हामीले हेऱ्यौँ भने जो मृत्युको शक्ति राख्ने शैतानलाई डिस्ट्रोय गर्नको निम्ति डेभिललाई, टु डिस्ट्रोय डेभिल उहाँ संसारमा प्रकट हुनुहुनेछ, अर्थात् त्यो सिड संसारमा प्रकट हुनेछ। यसरी प्रभु यीशु मसीह संसारमा आएर शैतानको शक्तिलाई नाश पार्नको निम्ति उहाँ संसारमा जन्म लिनुहुनेछ र उहाँ मानिसका पापहरूका निम्ति मर्नुहुनेछ। यस विषयमा यो उत्पत्ति 3:15 गरिएको भविष्यवाणी थियो। स्त्रीको सन्तानले साँपको शिरलाई कुल्चिने कुरा, त्यहाँनिर शैतानले गरेका कार्यलाई नष्ट पारिने कुरा, मानिसमा शैतानले ल्याएको मृत्युलाई चाहिँ दूर गरेर मानिसलाई जीवन दिने प्रबन्धको विषयमा यो भविष्यवाणी गरिएको थियो। यो कहिलेको कुरा भन्दा हुँदै सृष्टिको सुरुमै, मानिसको सृष्टिको सुरुमै पापमा पतन भए सँगसँगै परमेश्वरले त्यहाँनिर मानिस जातिको निम्ति राखिदिएको आशामा गरेको भविष्यवाणी हो। यो चाहिँ मोसा भन्ने परमेश्वरको दासले सबैभन्दा सुरुमा जुन पुस्तक लेखे, उत्पत्तिको पुस्तक, मोसाले लेखेको पहिलो पुस्तक उत्पत्तिको पुस्तक 3 अध्याय, लगभग येशू ख्रीष्ट संसारमा आउनुभन्दा लगभग 1500-1600 वर्ष अगाडि 1500-1600 बिसीमा मोसाले यो भविष्यवाणी गरे, अर्थात् मोसाद्वारा यो कुरा लेखियो भने यो कुरा भनिएको कुरा कहिले थियो? लेखेको त्यतिखेर थियो भने भनेको कुरा चाहिँ मानिसको सृष्टिको सुरुको युगल जोडीकै समयमा घटेको यो घटना थियो भने दोस्रो कुरा प्रभु येशू ख्रीष्टको जन्मको विषयमा उहाँ कसरी जन्मिनुहुनेछ, कोबाट जन्मिनुहुनेछ भन्ने विषयमा भविष्यवाणी गरियो। त्यस भविष्यवाणी अनुसार यशायाको पुस्तक 7 अध्यायको 14 पदमा हेर एउटा कन्या गर्भवती हुनेछ, त्यसले एउटा पुत्र अर्थात् छोरा जन्माउनेछ र उसको नाम इमानुएल रहनेछ। मैले विगतको दिनमा पनि यस विषयमा पहिला एपिसोडहरूमा मैले बताएको थिएँ कि उहाँ एउटा पुत्र जन्मिनुहुनेछ। अनि यशायाको 9 अध्यायको 6 पदमा हामीले हेऱ्यौँ भने कि उहाँ अनन्तका पुत्र हुनुहुन्छ, उहाँ सनातनका परमेश्वर हुनुहुन्छ, उहाँ अनन्तका पुत्र बनेर संसारमा आउनुभयो र शासन र सबै कुरा उहाँको हातमा हुनेछ। यो कुरा, यो भविष्यवाणी यशायाको पुस्तकमा 7 अध्यायको कुरा, 9 अध्यायको कुरा, यी कुराहरू जो मैले गरेँ, यो कुरा चाहिँ ख्रिस्ट पूर्व अर्थात् बिसी लगभग 745 वर्ष पहिलाको कुरा हो। त्यतिखेर यशाया नबी यो संसारमा थिए अनि यिनी यशाया नबीले गरेको भविष्यवाणीमा चाहिँ उहाँ एउटा कन्याबाट जन्मिनुहुनेछ भनेर उनले भविष्यवाणी गरे। यी कन्या को थिइन् भन्दाखेरि अब हामीले देख्छौँ मत्तीको पुस्तक 1 अध्यायको 21 पदमा हामीले गएर हेऱ्यौँ भने युसुफलाई परमेश्वर दर्शनमा भनिएको कुरा, युसुफ चाहिँ जो मरियमसँग जसको मगनी भएको थियो, यिनी युसुफलाई दर्शनमा भनियो उनले एउटा पुत्र जन्माउनेछन् र उनको नाम तिमीले येशू राख्नु। येशू उहाँको संसारमा रहँदाखेरिको चिन्ने नाम हो, तर उहाँको वास्तविक दर्जा चाहिँ ख्रिस्ट हो। ख्रिस्ट बनेर उहाँ संसारमा आउनुभयो। ख्रिस्टको अर्थ हो पापीहरूका पापको निम्ति बलिदान हुनु, यसको निम्ति उहाँ संसारमा आउनुभयो। यसै कारण त्यो इमानुएल चाहिँ येशूमा चाहिँ के हुन्छ? पूर्ण हुन्छ।
यो भविष्यवाणी चाहिँ त्यतिखेर गरियो। अब प्रभु येशू ख्रीष्टको जन्मिने ठाउँको विषयमा भविष्यवाणी गरियो। उहाँ चाहिँ बेथलेहेम भन्ने गाउँमा जन्मिनुहुनेछ भनेर प्रभु येशू मसीह आउनुभन्दा 400-500 वर्ष पहिला, लगभग 400 वर्ष पहिला मिका भन्ने भविष्यवक्ताले यो भविष्यवाणी गरे। अर्थात् प्रभु येशू मसीह आउनुभन्दा धेरै अगाडि मिका नामक भविष्यवक्ताले यो भविष्यवाणी गरे। 5 अध्यायको 2 पदमा उनले भविष्यवाणी गरे कि हे बेथलेहेम एप्राता भन्दै, जसको नाम लिएर चाहिँ त्यहाँनिर वर्णन गरियो कि त सानो छ तर पनि एउटा मानिसको बिचमा नचिनिएको भए तापनि त्यो एउटा विशेष दर्जा चाहिँ बेथलेहेमलाई दिइयो, किनभने त्यहाँ मुक्तिदाताको जन्म हुनेवाला थियो, ख्रीष्ट प्रभुको जन्म हुनेवाला थियो। जन्मनु धेरै शताब्दी बाँकी थियो, तर त्यतिखेर नै यी परमेश्वरका भविष्यवक्ताले यो भविष्यवाणी गरे कि उनी बेथलेहेम भन्ने ठाउँमा जन्मिनुहुनेछ भनेर। अनि यो कुरा मत्तीको पुस्तक 2 अध्यायको 5-6 मा हामीले हेऱ्यौँ भने त्यहाँनिर प्रभु येशू मसीह कसरी बेथलेहेम भन्ने गाउँमा जन्मिनुहुन्छ, अनि त्यो भविष्यवाणीलाई चाहिँ 6 पदमा गएर कोट गरियो, जो मिकाको पुस्तक 5 अध्यायको 2 पदमा लेखिएको थियो। त्यो भविष्यवाणीलाई मत्तीको पुस्तक 5 अध्यायको 2 अध्यायको 6 पदमा गएर कोट गरियो। 5 अध्यायमा त्यो कुरालाई चाहिँ बिम्बित गरियो 5 पदमा है। यसरी प्रभु येशू मसीह जन्मिने ठाउँको विषयमा पनि पहिल्यै भविष्यवाणी गरियो। यो एउटा अलौकिक पुस्तक हो बाइबल, र यसमा कुनै पनि कुरा कल्पनाका कुराहरू गरिएका छैनन्। प्रभु येशू मसीह संसारमा जन्मिएपछि राम्रा काम गरेर प्रतिष्ठित हुनुभएको व्यक्ति होइन। जसरी संसारका कैयौँ वैज्ञानिकहरूको हामी नाम लिन्छौँ, विद्वानहरूको नाम लिन्छौँ, कतिलाई संसारमा लर्ड भन्ने संज्ञा पनि दिइएको छ, या मान्छेले कुनै पनि भगवानको अवतार भनेर मान्दछन्। यी सबै कुराहरूलाई हामीले हेऱ्यौँ भने प्रभु येशू मसीह मात्रै यस्तो अद्वितीय व्यक्ति हुनुहुन्छ जसको अस्तित्व जन्मिनुभन्दा अगाडिदेखि थियो, जसको नाम जन्मिनुभन्दा अगाडिदेखि थियो, 1-2 वर्ष अगाडिदेखि होइन, 1 दशक 2 दशक वर्ष अगाडिदेखि होइन, 1 शताब्दी 2 शताब्दी वर्ष अगाडिदेखि होइन, मिलेनियम अर्थात् 1000 वर्ष अगाडिदेखि नै, हजारौँ वर्ष अगाडिदेखि नै उहाँको विषयमा बताइएको थियो र ठाउँ बताइएको थियो, उहाँको जन्मको तरिका बताइएको थियो, जन्मिने वंश बताइएको थियो, कुन कुनमा जन्मिनुहुनेछ यस विषयमा बताइएको थियो। अनि यस विषयमा चाहिँ हामीले हेर्दा हुँदै अब्राहमलाई सङ्केत गरिएको छ। हामीले उत्पत्तिको पुस्तक 12 अध्यायको 3 पदमा हामीले हेऱ्यौँ भने अब्राहममा जुन पनि भविष्यवाणी गरिएको छ प्रभु येशू ख्रीष्टको विषयमा, त्यहाँनिर चाहिँ जाति जातिहरू आशिषित हुने विषयमा बताइएको छ। अनि इसाकमा भविष्यवाणी गरिएको छ, इसाकमा जुन इसाकलाई आशिष जो जोडिएर जानेछ, उत्पत्तिको पुस्तक 17 अध्यायको 19 पदमा यो कुरा गरिएको छ। अनि याकुबको विषयमा, मसिहको विषयमा, याकुबको सन्तानमा अर्थात् याकुबको त्यही लाइनमा आउने विषयमा चाहिँ 28 अध्यायको 14 पदमा यसको भविष्यवाणी गरिएको छ। अनि यसरी नै हामीले हेऱ्यौँ भने यशायाहको पुस्तकमा, अरू पुस्तकहरूमा पनि इजेकियलको पुस्तकमा 34 अध्यायको 43 पदमा, यशायाहको पुस्तकमा यी कुराहरू 51 को 1 पदमा यी कुराहरूको चर्चा गरिएको छ कि कसरी प्रभु येशू मसीह संसारमा आउनुहुन्छ। यी सम्पूर्ण व्यक्तिहरूको त्यहाँनिर व्यक्तिहरूलाई कोट गरिएको छ। त्यहाँनिर त्यही लाइनमा अब्राहम, इसाक, याकुब, जेसी अर्थात् इसैको जो दाउदको बाउ थिए इसै चाहिँ, अनि दाउदको लम्बा के अरे इसै पछिको छोरा दाउद आए, अनि त्यही मूलमा प्रभु येशू मसीह आउनुभयो। त्यसैले प्रभु येशू मसीहलाई दाउदका मूल अनि यहुदा गोत्रका सिंह भनेर भनिन्छ। यहुदा को थिए? याकुबका छोरा थिए। अनि यहुदाको नामबाट यहुदी भनेर उनका सन्तानहरूलाई यहुदी भनियो। अनि याकुबको अर्को नाम चाहिँ इजरायल थियो, अनि इजरायलका सन्तानहरूलाई इजरायली भनेर भनियो। अब यसरी प्रभु येशू मसीह संसारमा आउने विषयमा कुन लाइनमा आउनुहुनेछ, कसरी आउनुहुनेछ, कुन ठाउँमा आउनुहुनेछ, कुन कोबाट जन्मिनुहुनेछ, कुन वंशमा जन्मिनुहुनेछ, आदमदेखि लिएर प्रभु येशू ख्रीष्ट संसारमा आउनेसम्मको एक एक व्यक्तिको नामसहितको वंशावली बताइएको छ। मत्तीको पुस्तकमा बताइएको छ, लुकाको पुस्तकमा बताइएको छ यो वंशावली, इतिहासमा का पुस्तकहरूमा यो वंशावली बताइएको छ। अब प्रभु येशू मसीह संसारमा यो भविष्यवाणी गरे मुताबिक जन्म लिनुभयो। अनि प्रभु येशू मसीहका मिनिस्ट्रीका कार्यहरू यो संसारमा जति पनि उहाँले सेवा गर्नुभयो त्यो विषयमा पनि सबै भविष्यवाणी गरे अनुसार भयो। मोसाले भविष्यवाणी गरे लगभग 1500 बिसीमा। उनले के भविष्यवाणी गरे भन्दाखेरि तिमीहरूको बीचबाट परमेश्वरले म जस्तै एउटा अगमवक्ता खडा गर्नुहुनेछ भनेर 18 अध्यायको 15 पदमा प्रभु मोसाले यो कुरा वर्णन गरे। त्यतिखेर गरेको भविष्यवाणी पुरा हुन गयो। फेरि यशायाहको पुस्तकमा 40 अध्यायको 3 देखि 4मा, 3-4 हामीले हेऱ्यौँ भने उहाँले सबै कुराहरू कसरी समायोजन गर्नुहुनेछ, कसरी उच्चलाई निचा पार्नुहुनेछ, निचालाई उच्च बनाउनुहुनेछ, मिलाउनु पर्ने कुरा मिलाउनु हुनेछ संसारमा आएर। त्योभन्दा पहिला एकजना व्यक्ति जन्मिनेछन् जो चाहिँ एलियाको आत्मामा भएर आउनेछन्। यो चाहिँ एलिसिबा र जकरियाबाट जन्मेका यूहन्ना, बप्तिस्मा दिने यूहन्नाको विषयमा गरेको भविष्यवाणी थियो। अनि उनी यूहन्नाले चाहिँ प्रभु येशू मसीहको जन्मको विषयमा बताउनेछन् र उनी प्रभु येशू मसीह संसारमा आउनुहुनेछ भनेर यूहन्ना पनि नजन्मँदै, येशू ख्रीष्ट पनि नजन्मँदै, अर्थात् त्योभन्दा 745 वर्ष अगाडि नै यशायाहको पुस्तक 40 अध्यायको 1 देखि 4 सम्म यो कुरा वर्णन गरियो। विषय 3-4 प्रभु येशू ख्रीष्टको विषयमा बताइयो। यो कस्तो अलौकिक कुरा छ, कस्तो अनौठो कुरा छ। यस्तो पुस्तक त संसारमा अन्त कहीँ पनि छैन। अनि यस्तो भविष्यवाणीले पूर्ण पुस्तक संसारमा अन्त कहीँ पनि छैन। अनि उहाँले गरेका कार्यहरूको विषयमा मोसाले भनेको कुरा मैले बताएँ, अनि त्यसपछि यशायाहले भनेको कुरा मैले बताएँ, अनि त्यसपछि भजन सङ्ग्रहको पुस्तकमा पनि हामीले हेऱ्यौँ भने उहाँले चाहिँ यस्ता दृष्टान्तहरू बताउनुहुनेछ, उखानमा उहाँले कुरा गर्नुहुनेछ भनेर चाहिँ भजनकारले 78 अध्याय भजन सङ्ग्रहको 1 र 2 पदमा उनले भने। र कसरी चाहिँ प्रभु येशू मसीहले संसारमा आउँदाखेरि पनि मत्तीको पुस्तकमा हामीले हेऱ्यौँ भने चेलाहरूले सोधे, अनि किन तपाईँले यसरी दृष्टान्तमा बोल्नुहुन्छ? तब त्यहाँनिर बताइएको छ 13 अध्यायको 34-35 प्रभु येशू ख्रीष्टले भन्नुभयो कि उहाँले चाहिँ दृष्टान्तमा बोल्नुहुनेछ भनेर जुन पनि भनिएको भविष्यवाणी थियो, त्यस भविष्यवाणी अनुसार उहाँले चाहिँ संसारमा आएर काम गर्नुभयो। यसै कारण प्रभु येशू मसीहले संसारमा गर्ने कार्यहरूको विषयमा, उहाँले बोल्ने दृष्टान्तहरूको विषयमा पहिल्यै भविष्यवाणी गरिएको थियो। अनि त्यसपछि उहाँको सेवकाई चाहिँ ग्यालिलीबाट सुरु हुनेछ भनेर भविष्यवाणी गरेको थियो। यो भविष्यवाणी चाहिँ यशायाहको पुस्तक 9 अध्यायको 1 र 2 पदमा चाहिँ यो भविष्यवाणी गरिएको थियो कि उहाँको सेवा चाहिँ ग्यालिलीबाट सुरु हुनेछ। अनि प्रभु येशू मसीह संसारमा जन्मिनु भयो नभन्दै उहाँको सेवा चाहिँ गालिलबाट सुरु भयो। गालिलको नासरत है, यो ठाउँहरूबाट प्रभु येशू मसीहको सेवा सुरु भएको हामीले देख्दछौँ। त्यसैले उहाँलाई चाहिँ नासरतका येशू भनेर पनि के गरेको छ, चिनिएको छ। यसै कारण प्रभु येशू मसीह जन्मेपछि प्रख्यात हुनुभएको व्यक्ति होइन, उहाँ त अनादिको परमेश्वरको प्रबन्ध हुनुहुन्छ जो पहिलेदेखि प्रख्यात हुनुहुन्छ। अनि यहुदीहरूले प्रतीक्षा गरिरहेको मसीह हुनुहुन्छ। दुःखको कुरा, यो मसीहलाई चाहिँ यहुदीहरूले त्यतिखेर इन्कार गरे। उनीहरूले गरेको इन्कारभित्र पनि रहस्य छिपेको थियो। यिनले स्वीकार गर्ने टाइम आउँदैछ, बाइबलले यस विषयमा नि भविष्यवाणी गरेको छ। अनि फेरि उहाँले जति पनि अरू कुराहरू गर्नुभएको छ, उहाँले चाहिँ अन्य जातिहरूमा पनि उद्धार ल्याउनु हुनेछ भनेर कुरा गरिएको छ। अब हामीलाई लाग्छ इजरायली र यहुदीका लागि मात्रै हुनुहुन्छ होला मसीह, होइन। इजरायली र यहुदीले हाम्रा भनेर प्रतीक्षा गरे, तर प्रभु येशू मसीह सारा संसारको लागि हुनुहुन्थ्यो। त्यसै कारण यूहन्नाको सुसमाचारमा त्यहाँनिर 3 अध्यायको 16 पदमा लेखिएको छ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्ना एकमात्र जन्माएका पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यसै कारण हामीले यो विषयमा चाहिँ यशायाहको पुस्तक 42 अध्यायको 1 देखि 4 पदमा हामीले यो कुरा हामी स्पष्ट देख्छौँ, जस विषयमा अन्य जातिहरूका पनि प्रभु येशू मसीहको उद्धार जानेछ, संसारका प्रत्येक जातिका जानेछ भनेर चाहिँ यो भविष्यवाणी गरियो। अब प्रभु येशू मसीहको मृत्यु, क्रुसमा टाँगिने कुरा, मृत्युको कुरा, पुनरुत्थानको विषयमा पनि भविष्यवाणी गरियो। 1000 वर्ष पहिला प्रभु येशू मसीह संसारमा आउनुभन्दा अगाडि 1000 वर्ष पहिला भजन सङ्ग्रहको पुस्तक 22 अध्यायमा, 69 अध्यायमा, यशायाहको पुस्तक 53 अध्यायमा प्रभु येशू मसीह कसरी क्रुसमा टाँगिनुहुनेछ, क्रुसमा टाँगिँदाखेरि कसरी उहाँका हातखुट्टा छेडिनेछन्, कसरी उहाँका लगाएका वस्त्रहरू आपसमा बाँटिनेछन्, उहाँले कस्तो वस्त्र पहिरिनुहुनेछ, माथिदेखि तलसम्मको जुन लबेदा भएको वस्त्र पहिरिनुहुनेछ र त्यो वस्त्र चाहिँ पछि गएर चाहिँ त्यसलाई चाहिँ बाँड्न नमिलेको कारणले त्यो चिट्ठा हालिएको छ। उनीहरूले मेरा वस्त्रमा चिट्ठा हाले भनेर लेखिएको छ। भजन सङ्ग्रह 22 अध्यायमा हामीले त्यहाँनिर पढ्यौँ भने त्यहाँनिर धेरै लामो भविष्यवाणी गरेको छ प्रभु येशू ख्रीष्टको मृत्युको विषयमा, क्रुसमा घट्ने घटनाको विषयमा त्यहाँनिर लामो भविष्यवाणी गरेको छ। अनि त्यसपछि अयुबको पुस्तकमा पनि प्रभु येशू ख्रीष्टको रिजरेक्सनको विषयमा त्यहाँनिर चर्चा गरिएको छ। 19 अध्यायको 23 देखि 27 पदसम्म त्यहाँनिर यो वर्णन गरिएको छ अयुबको पुस्तकमा। अनि त्यसपछि भजन सङ्ग्रहको पुस्तक 118 अध्यायको 17-18 पदमा प्रभु येशू ख्रीष्टको बौरी उठाइको विषयमा चर्चा गरेको छ। यो चाहिँ प्रभु येशू मसीह संसारमा आउनुभन्दा पनि लगभग 1000 वर्ष पहिलाको कुरा हो। अनि त्यस्तै किसिमले यशायाहको पुस्तक 25 अध्यायको 7-8 पदमा पनि उहाँको रिजरेक्सनको विषयमा, उहाँको पुनरुत्थानको विषयमा चर्चा गरिएको छ। यसै कारण उहाँ संसारमा जन्मिनुहुनेछ, संसारमा उहाँले यस्ता यस्ता कामहरू गर्नुहुनेछ, उहाँ संसारमा मानिसहरूका पापका निम्ति बलिदान हुनुहुनेछ, यसरी उहाँको बलिदान हुनेछ, यो ठाउँमा बलिदान हुनेछ, अनि उहाँको बौरी उठाइ हुनेछ, उहाँ बौरेर उठ्नुहुनेछ, उहाँको स्वर्गारोहण हुनेछ, उहाँ जिउँदै स्वर्ग जानुहुनेछ। यी सबै विषयमा पूर्वोल्लेख गरिएको थियो। यसै कारण प्रभु येशू मसीह संसारमा आएर इतिहास रचेको व्यक्ति होइन, इतिहासले पहिल्यै प्रिपेयर गरेको व्यक्ति हुनुहुन्छ। यो कुनै मानिस र धर्मले प्रिपेयर गरेको व्यक्ति होइन, यो चाहिँ स्वयं परमेश्वर, अनादिका परमेश्वरले गर्नुभएको प्रबन्ध हुनुहुन्छ। यसै कारण प्रभु येशू ख्रीष्टमा गरिएको उद्धार सारा संसारका सब मान्छे जातिको निम्ति साझा उद्धार हो। यसकारण यसलाई कमन साल्भेसन भनेर भनिएको छ। येशू ख्रीष्टको आवश्यकता कुनै निश्चित जाति, निश्चित भाषा, निश्चित राष्ट्र, निश्चित देश र कुनै निश्चित व्यक्तिहरूको लागि होइन। येशू ख्रीष्टमा प्रबन्ध गरिएको उद्धार सारा संसारका सब मान्छे जातिको लागि हो। यसै कारण प्रभु येशू मसीह संसारमा आउनुभन्दा अगाडिदेखि उहाँको अस्तित्व थियो, उहाँको अस्तित्वको विषयमा बताइएको थियो। बताइए अनुसार अलिकति पनि तलमाथि नभइकन येशू ख्रीष्ट संसारमा आउनुभएको एउटा भविष्यवाणी बोकेका व्यक्ति हुनुहुन्छ। उहाँको फेरि आगमनको विषयमा पनि बाइबलमा लेखिएको छ, उहाँ फेरि आउनुहुनेछ। यसै कारण प्रिय मित्रहरू, यो रहस्यलाई जान्नु तपाईँ हामी मान्छे जातिको अपरिहार्य आवश्यकता हो। यसलाई बुझ्नु तपाईँ हाम्रो सौभाग्य हो। परमेश्वरको यो प्रबन्धमा हामी खुसी हुनुपर्छ, हामी आनन्दित हुनुपर्छ, हामी धन्यवादी हुनुपर्छ। यस भविष्यवाणीले पूर्ण रहस्यलाई ध्यानसित सुनिदिनु भएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। अनि म जाँदा जाँदै एउटा अनुरोध गर्न चाहन्छु, यदि यसमा तपाईँलाई केही सुझाव, सल्लाह या केही तपाईँको आफ्नो भन्ने कुराहरू छ भने हजुरहरूले कमेन्टमा या अन्य तरिकाले हामी कहाँ पुग्न सक्नुहुनेछ, भेट्न सक्नुहुनेछ। हवस्, सबैलाई प्रेमी जय मसीह।